विश्वका दुई चर्चित नामहरू एलन मस्क र डोनाल्ड ट्रम्प यस्ता व्यक्तित्व हुन् जसले आफ्नो क्षेत्रमार्फत संसारलाई गहिरो रूपमा प्रभावित गरेका छन्। यिनको कार्यशैली, विचारधारा र निर्णयहरूले केवल प्रशंसा मात्र होइन, तीव्र आलोचना र विवाद पनि जन्माएका छन्। एकजना वैज्ञानिक सोचका उद्यमी जसले अन्तरिक्षदेखि मस्तिष्कसम्मका क्षेत्रमा क्रान्ति ल्याएका छन्। अर्का एक अचल सम्पत्ति व्यापारी जसले राजनीतिमा प्रवेश गर्दै अमेरिका जस्तो शक्तिशाली राष्ट्रको नेतृत्व गरे। यिनीहरू फरक क्षेत्रका भए पनि समान रूपमा प्रभावशाली र ध्रुवीकरण गराउने पात्र हुन्। एलन मस्क, नवप्रवर्तनको पर्याय। पूरा नाम एलन रिभ मस्क, जन्म जुन 28, 1971, प्रिटोरिया, दक्षिण अफ्रिका। एलन मस्क प्रारम्भदेखि नै वैज्ञानिक सोच र प्रौद्योगिकीतर्फ झुकेका थिए। 12 वर्षको उमेरमै उनले ब्लास्टार नामक भिडियो गेम बनाएका थिए। अमेरिका, क्यानाडा र दक्षिण अफ्रिकाको नागरिकता भएका मस्कले उच्च शिक्षा अमेरिका स्थित पेन्सिल्भेनिया विश्वविद्यालयमा प्राप्त गरे। उनले स्थापना वा नेतृत्व गरेका प्रमुख कम्पनीहरूमा Tesla, SpaceX, Neuralink, the Boring Company, OpenAI र हालैको एक्स पूर्व ट्विटर छन्। टेस्ला मार्फत उनले विद्युतीय सवारी साधनलाई मुख्य धारमा ल्याए। मोडल S, 3, X, Y जस्ता गाडीहरूले बजारमा उथलपुथल ल्याए। साथै सोलर रुफ र पावरवाल जस्ता उत्पादनहरूले दिगो ऊर्जातर्फको यात्रा मजबुत बनाए। स्पेसएक्स मार्फत अन्तरिक्ष यात्रा सस्तो, सुरक्षित र पुनः प्रयोगयोग्य बनाउने कार्यमा उनले ऐतिहासिक उपलब्धिहरू हासिल गरे। फ्याल्कन 9 र स्टारसिप उनका मुख्य परियोजनाहरू हुन्। यिनका माध्यमबाट स्पेसएक्स अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा मालसामान पठाउने पहिलो निजी कम्पनी बन्यो। न्युरलिङ्कमा उनले मस्तिष्क र कम्प्युटर बीचको सीधा जडानको कल्पनालाई व्यवहारमा उतार्ने प्रयास गर्दैछन्, जबकि the boring company traffic समस्याको समाधानका लागि भूमिगत सुरुङहरू बनाउँदैछ। सन् 2022मा ट्विटर खरिद गरेपछि मस्कले यसलाई एक्स नाममा पुनः ब्रान्ड गरे। यसको नेतृत्वमा उनले विभिन्न परिवर्तनहरू ल्याएका छन् जसले समर्थक र आलोचक दुवै उत्पन्न गरेका छन्। डोनाल्ड ट्रम्प, व्यापारबाट राष्ट्रपतिको पदसम्म। पूरा नाम डोनाल्ड जन ट्रम्प, जन्म जुन 14, 1946, न्युयोर्क सिटी, अमेरिका। अमेरिकाको सम्पन्न परिवारमा जन्मिएका ट्रम्पले अचल सम्पत्तिमा आफ्नो करियर सुरु गरे। ट्रम्प अर्गनाइजेसनको नेतृत्व गर्दै उनले होटल, क्यासिनो र टावरहरू निर्माण गरे। ब्रान्ड ट्रम्प आज पनि विश्वभर परिचित छ। तर उनको वास्तविक लोकप्रियता the apprentice television reality सोबाट फैलियो। सोही लोकप्रियतालाई राजनीतिमा रूपान्तरण गर्दै ट्रम्पले सन् 2016मा राष्ट्रपतिको उम्मेदवारी दिएका थिए र जितेका पनि थिए। 2017देखि 2021सम्मको कार्यकालमा ट्रम्पले अमेरिका फर्स्ट नीति अपनाए। उनले कर कटौती गरे, आप्रवासनमा कडाई गरे र चीनसँग व्यापार युद्धको नेतृत्व गरे। मेक्सिको सीमामा पर्खाल निर्माण गर्ने योजना, नाफ्टा जस्ता व्यापार सम्झौता पुनः विचार गर्ने नीति र कोभिड-19 सङ्कट व्यवस्थापन उनका मुख्य कार्यक्षेत्र थिए। तर यिनै निर्णयहरूमाथि व्यापक आलोचना पनि भयो। वैज्ञानिक सल्लाहको उपेक्षा, गलत सूचना प्रवाह, मास्क र खोपबारे विवादास्पद भनाइहरूले ट्रम्पको छवि धमिलिएको थियो। विवादहरूको घेरामा एलन मस्क र डोनाल्ड ट्रम्प दुवै विवादहरूबाट अछुतो छैनन्। मस्कका मुख्य विवादहरूमा एसईसीसँगको मुद्दा पर्दछ, जहाँ उनले Tesla going private at 420 tweet गरेपछि 20 मिलियन जरिवाना तिर्नु पर्यो। त्यस्तै ट्विटर एक्समा पत्रकार, LGBTQ+ समूह र कर्मचारी निकालिएको, कोभिड-19 बारे गलत भनाइहरू, टेस्ला कारखानामा मजदुरका अधिकार उल्लङ्घन जस्ता घटनाले पनि उनलाई विवादमा पारे। डोनाल्ड ट्रम्प त झन विवादकै पर्याय जस्ता बने। जनवरी 6, 2021मा उनका समर्थकहरूले अमेरिकी संसदमा आक्रमण गर्दा उनले उक्साएको आरोप लाग्यो। उनले 2020को चुनाव चोरी भएको झुटो दावी बारम्बार गरे। उनले दर्जनौ यौन दुर्व्यवहारका आरोपको सामना गरे, जसमा एक मुद्दामा उनी दोषी समेत ठहर भइसकेका छन्। ट्रम्प अर्गनाइजेसनमाथि कर छली र भ्रष्टाचारका गम्भीर आरोप लागेका छन्। समानताहरू फरक तर उस्तै।
यी दुईका दृष्टिकोण र क्षेत्र फरक भए पनि केही समानताहरू छन्। दुवैले सामाजिक सञ्जाललाई अत्यधिक प्रयोग गरे। मस्कले एक्स मार्फत, ट्रम्पले ट्विटर मार्फत। नियम उल्लङ्घन वा विवादास्पद अभिव्यक्तिमा दुवैको संलग्नता देखिन्छ। विद्रोही व्यक्तित्व र आक्रामक शैली पनि दुवैमा छ। दुवैसँग कट्टर समर्थक छन्, मस्कका टेक प्रेमी र ट्रम्पका राष्ट्रवादी। भविष्यको दिशातर्फ एलन मस्क अहिले पनि संसारमा प्रभावशाली आविष्कार र प्रविधिमा क्रान्ति ल्याउने अभियानमा छन्। स्पेसएक्सको स्टारसिप, न्युरलिङ्कको मस्तिष्क संयन्त्र र एआई सम्बन्धी योजनाहरू उनको ध्यानको केन्द्रमा छन्। डोनाल्ड ट्रम्प भने 2024को राष्ट्रपतीय चुनावको तयारीमा छन्।